पर्दा पछाडिको हिरो बालेनलाई चाहिँ पर्दा अगाडि आएर टेबल टक गर भनेर चाहिँ हामीले बारम्बार पटक पटक भन्दाखेरि ऊ पर्दा पछाडिको मात्रै हिरो छ बुझेर हामीले चाहिँ पर्दा पछाडिको हिरो भनेर चिन्छौँ बालेनलाई। बालेनजीले अहिले हामीलाई के गर्दै हुनुहुन्छ भने यहाँ वाइवाई कसरी पाउनु भएको छ भने यो फुटफाट उठाएर र जो मान्छेहरूको चाहिँ वर्षौँदेखि 40औँ वर्ष 50औँ वर्षदेखिको चाहिँ बसिराखेको घरमा चाहिँ उहाँ डोजर चलाएर उहाँ चाहिँ हिरो बन्नु भएको छ। अरू विकास उहाँले कुनै गर्न सक्नु भएको छैन अहिलेसम्म। विकास गरेको भए उहाँले विकास के गर्नुभयो त्यसको हामीलाई खाका देखाउनु पर्यो। कतिजना बेरोजगारले रोजगार पाए अहिलेसम्म, कतिजना बेरोजगारीलाई उहाँले रोजगार दिनुभयो, बेरोजगारी मान्छेलाई रोजगार कहाँ दिएको छ डिटेल दिन पर्यो। त्यो घर भत्काउने विषयलाई पनि हामी यही मार्फत जोडिदिन्छौँ। किन जोड्छौँ भन्नुहुन्छ भनेदेखि त्यहाँ किनबेच भएको छ। त्यो किनबेच भएको ठाउँमा चाहिँ उहाँले के अरे को मार्फत किनबेच भएको छ, सुरुमा कसले ओगट्यो, त्यस्ता मान्छे पक्रेर कारबाही गर्ने हो। र उहाँले पसलको विषय गरौँ, हामी फुटपाथलाई लखेट्ने काम त उहाँका साइबर स्याल सेना लाएर चाहिँ हामीलाई लखेटिरहेको छ। अब दिनगन्ती सुरु हुँदैछ साइबर स्यालहरूको। जब हाम्रो व्यापारीलाई र उसको साइबर स्याल जहाँ भिडाउँछन् त्यहाँ हामी अब भिड्न तयारी भएर हामी यहाँ एकजुट भएर आज पत्रकार सम्मेलन गर्न आएका छौँ। यी साइबर स्यालहरू जहाँ राति राति पनि अब हामीलाई चाहिँ 8 बजी पनि आतङ्ककारी शैलीमा आएका छ र हामीलाई चाहिँ लखेट्ने कार्यक्रम गरिरहेछ। यस्ता लखेट्ने कार्यहरूलाई चाहिँ हामीले अब प्रतिकारको विरोधमा उत्रिनलाई हामीले आज चाहिँ यो गरेको छ। हामीले पनि हाम्रा पनि तर्फबाट फुटपाथ व्यवसायीको तर्फबाट सेना परिचालन गरिसकेका छौँ हाम्रो तर्फबाट।